अब खोला मात्र होइन, टुँडिखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। मेयर बालेनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। यो स्ट्याटस त तपाईहरू सबैजनाले फेसबुक अथवा अरू सामाजिक सञ्जालहरूमा देख्नुभएको होला। तर खासमा बालेनले के भन्न खोजेका थिए त? यो स्ट्याटसले के भन्न खोजेको हो त? यो तपाई सबैहरूले बुझ्नु भएको छ त? यदि बुझ्नु भएको छैन भने आउनुहोस्, हामी तपाईहरूलाई यो कुरा बुझाउने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले किन बालेनले यस्तो स्ट्याटस लेखेका रहेछन् त भन्ने बुझ्नुहुनेछ। अब हामी सुरु गरौँ है त।
राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरेका छन्। मन्त्रिपरिषद बैठकले मंगलबार नै पाँचवटा अध्यादेश प्रमाणीकरणका लागि पठाए पनि पौडेलले चारवटालाई प्रमाणीकरण गरेर भूमि अध्यादेश रोकेका थिए। भूमि अध्यादेश रोकेकै एक दिनमै राष्ट्रपति पौडेलले त्यसलाई पनि जारी गरेका छन्। भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076 संशोधनको लागि प्रस्ताव गरिएको छ।
अब हामी केही समय पछाडि जाउँ है त। एउटा केस धेरै नै फेमस भएको थियो, जुन चाहिँ थियो गिरीबन्धु टी स्टेट। यो केसको बारेमा तपाईहरू सबैजनाले सुन्नुभएको थियो होला।
झापाको गिरीबन्धु टी स्टेटको भोगचलनमा रहेको हदभन्दा बढी जग्गा बिक्री गर्न नपाउने गरी माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गरेको थियो। जग्गा जमिन जुन प्रयोजनको लागि भोगचलन गरिएको हो त्यो नगरेको अवस्थामा व्यक्ति वा कम्पनीले बेच्न नपाउने र स्वत सरकारको हुने मान्यता स्थापित गरिदिएको थियो। अदालतको यो पूर्ण पाठले गिरीबन्धु टी स्टेटको जग्गा बेच्ने बाटो बन्द भएको थियो। गिरीबन्धु टी स्टेटको जग्गा बेच्ने भन्दै बिचौलियाहरूले विभिन्न व्यक्तिबाट करोडौं रुपैयाँ उठाइसकेको अवस्थामा सर्वोच्च अदालतको सो निर्णयले जग्गा बिक्रीमा रोक लगाइदिएको थियो। हदबन्दी छुटमा दिइएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसलाले भनेको थियो। फैसलाले भनेको थियो, जुन प्रयोजनले हदबन्दी छुट दिएको हो सो प्रयोजन समाप्त भएमा वा सो प्रयोजनमा जग्गा उपभोग नगरिएमा सो जग्गा प्राप्त गर्नु नेपाल सरकारको अधिकार हो। चिया खेतीका लागि हदबन्दी छुट दिइएको जग्गामा चिया खेती नै सञ्चालन भएको हुनुपर्ने अदालतले भनेको थियो। सर्वोच्चको संवैधानिक इजलासले गरेको फैसला भएका कारण यसमाथि फेरि सुनुवाई हुने कुनै ठाउँ छैन।
साथीहरू, अब हामी एकछिन यो कुरा बुझ्नतिर लागौँ है त।
अध्यादेशको अवधारणा देश सञ्चालनका लागि तत्काल कुनै कानुन प्रचलन सिद्धान्त नभएको अवस्थाका लागि बनेको हो। संवैधानिक कानुनका जानकारहरू भन्छन्, निकै अपवादका काम बाहेक अरू कानुन निर्माणको अधिकार संसदलाई नै छाड्नुपर्ने हुन्छ। अति आवश्यक भएको अवस्थामा सदन नै एक दुई साता छिटो बोलाउन सकिन्थ्यो। नेपालमा सामान्यतः दशैंअघि बर्खे अधिवेशन अन्त्य गर्ने र हिउँदे अधिवेशन मङ्सिरको अन्त्यतिर वा पुसको सुरुतिर आह्वान हुने परम्परा रहे पनि यसपटक उक्त समयसीमा नाघिसकेको छ। हिउँदे अधिवेशन प्रायः कानुन बनाउने काममा केन्द्रित हुन्छ भने बर्खे अधिवेशन बजेटमा केन्द्रित हुने गर्छ। संसदको बर्खे अधिवेशन झन्डै 4 महिना अघि अर्थात् भदौ 31 मा टुङ्गिएको थियो। संसद अधिवेशन आह्वान मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था भए तापनि अझै सरकारले त्यसबारे कुनै निर्णय गरिसकेको छैन। संवैधानिक अवस्थाअनुसार दुई संसदीय अधिवेशनबीचको अन्तर 6 महिनाभन्दा बढी हुनु हुँदैन।
साथीहरू, अब हामी बालेनको स्ट्याटसमा फेरि जाउँ है त। अब खोला मात्र होइन, टुँडिखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। मेयर बालेनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई।
बालेनले भनेअनुसार अध्यादेशमा के थियो त्यस्तो जसले गर्दा बालेनले सरकारमा रहेका कार्यकर्ताहरूलाई बधाई दिएका थिए? सरकारले भूमि सम्बन्धी अध्यादेशमा हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी जग्गा व्यवसायीले हदबन्दीभन्दा बढीको जग्गा सम्बन्धित निकायबाट स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै सुरु नापी हुँदाको बखत गौचर, घाट अथवा बजार वा वन क्षेत्रमा प्युठानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर दिई जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था गरिएको छ। समग्रमा भन्नुपर्दा अध्यादेशमा समावेश भएका केही प्रावधानहरू: घर जग्गा व्यवसाय गर्नेले जग्गा हदबन्दीमा छुट, हदबन्दी बढीको जग्गा बिक्रीका लागि छुट, हदबन्दी बढीको जग्गामा घर घडेरी बनाउन पाउने व्यवस्था, जग्गा अतिक्रमण गर्नेले दस्तुर तिरेर जग्गा आफ्नो नाममा पास गर्न पाउने व्यवस्था। यस अध्यादेश मार्फत देशभरिको सरकारी जग्गा बिचौलियाको नाममा लैजाने, गिरीबन्धु टी स्टेट, ललिता निवास, यति ओम्नी लगायतका जग्गा अतिक्रमणका अभियुक्तहरूलाई उन्मुक्ति दिन सहज हुने प्रावधान राखिएको छ। यो अध्यादेश जारी भएमा अब देशभर सरकारी जग्गा बाँकी नरहला भन्न पनि सकिन्छ। यो अध्यादेश आएसँगै झापाको गिरीबन्धु टी स्टेटको भोग चलनमा रहेको हदभन्दा बढीको जुन जग्गा बिक्री गर्न नपाउने भनेर सर्वोच्च अदालतले फैसला गरेको थियो, त्यो फैसलामा पनि अब परिवर्तन हुने देखिएको छ। अब जुन गिरीबन्धु टी स्टेटको भोग चलनमा रहेको भन्दा बढीको जग्गा बेच्न पाइने भएको छ। त्यसै गरी अन्य ठाउँमा रहेको जग्गाहरू जो अतिक्रमण गरेर बसेका छन् उनीहरूले पनि त्यो जग्गा आफ्नो नाम गर्न पाउने भएका छन्।
साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला, धन्यवाद।